दर्शकवृन्द, तपाई हामी विदेशमा बस्ने नेपालीहरूले पसिना चुहाएर कमाएको रेमिट्यान्सले धानिएको सरकार र त्यही सरकारको हात्ती झैं मोटाएका नेताहरूले तिनै नेपालीहरूले विदेशबाट घर फर्किँदा आफन्तहरूलाई भनेर लगिदिएको दुई चार पोका सगुनमा आँखा गाड्न थालेपछि चौतर्फी रूपमा विरोध भएको छ। क्विन्टलका क्विन्टल सुन छिर्दा नदेख्ने, ड्रग्स, हिरोइन र माफियाहरू सजिलै छिर्न दिने, तर तपाई हामी जस्ता गरिब नेपालीहरूले विदेशबाट ल्याएको सामानमा सरकारले कडाई गर्न थालेपछि नेपालमा कलाकार, पत्रकार, समाजसेवीहरू पनि सरकारको यो कदमको विरुद्धमा उभिएका छन्। चर्चित नायिका रेखा थापाले त सरकारले वैदेशिक कामदारबाट फर्केकाहरूलाई कडाई गर्ने कदम फिर्ता नलिए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि बसेर एक्लै विरोध गर्न तयार रहेको समेत बताएकी छन्। यस्तै चर्चित पत्रकार रवि लामिछानेले पनि सरकारको यो कदमको जोरदार विरोध गरेका छन्। दर्शकवृन्द, आजको हाम्रो यो कार्यक्रम यसै विषयमा केन्द्रित छ। नमस्कार, मेरो नाम हो सुरेन्द्र नेउपाने। तपाई अहिले हेर्दै हुनुहुन्छ स्माइल अनलाइन टिभी। दर्शकवृन्द, सरकारको यो कदमप्रति तपाईको आफ्नो धारणा चाहिँ के छ, कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोलाई खबरदारी स्वरूप लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको कार्यक्रम अन्त्यसम्म हेरिदिन पनि विनम्र अनुरोध गर्छु। हामीलाई सब्स्क्राइब नगर्नुभएका दर्शकलाई एकपटक सुरुवातमै सब्स्क्राइब गरिदिन विनम्र अनुरोध गर्दै कार्यक्रममा प्रवेश गर्छु। दर्शकवृन्द, सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा कडाई गरेको छ। यो सँगै विदेशबाट रगत पसिना बगाएर कमाएका नेपालीहरूले ल्याएको सामानहरू 2 करोड भन्दा बढी मूल्यमा लिलामीका लागि भनेर सूचना निकालेको छ। विदेशमा दुःख गरेर आफ्नो परिवार आफन्तका लागि दुई चारवटा सामान ल्याउन बढी लचकता देखाएर अन्य यात्रुलाई भन्दा वैदेशिक रोजगारीमा गएका नेपालीलाई भरपूर सुविधा दिनु त कहाँ हो कहाँ, उल्टै तिनलाई कडाई गर्नुपर्ने कारण के आइलाग्या होला। देशको नियम कानुन नमान्ने भन्ने त होइन, तिनै दाजुभाइ दिदीबहिनीका पसिनाबाट आएको रेमिट्यान्स चाहिँ प्रिय हुने अनि तिनले ल्याएका दुई चार पोका सामानमा के आँखा गाडेको होला भन्सारले। क्विन्टलका क्विन्टल सुन छिर्दा नदेख्ने भन्सार गरिब नेपालीले ल्याएको एक टुक्रो सुनमा आँखा गाड्दैछ, के यो सुहायो? कोही कोही मानिस मदिरा बाहेक अरू सामानमा कडाई नगरे हुन्थ्यो भनिदिएका छन्। घर परिवार साथीभाइका लागि ल्याएको एक दुई बोतल रक्सी नि रोक्नु, सुट लाएका धनी मानिसहरूले दुई चार सय जोगाउन सुटकेसभित्र रक्सीका बोतल मजाले ल्याउँछन्। भन्सारले सुकिलाहरूको सुटकेस चेक गर्छ। धनाढ्यहरूलाई त दुई चार सयको लोभ हुन्छ भने गरिब नेपालीका छोराछोरीलाई पसिनाको खोला बगाएर कमाएको पैसाको माया लाग्दैन। मद्यपान स्वास्थ्यका लागि हानिकारक छ, यो कुरा पछि गरौँला, तर गाउँघरका साथीभाइ इष्टमित्र मिलेर हल्का रमाइलो गर्न मन नलाग्ने को छ? रक्सी सेवन नगरौँ, यो कुरा पछि गरौँला। यसका विरुद्ध कुन कुन कानुन आकर्षित हुन्छन् लगाउँ, तर गरिब नेपालीको लगेज मात्र होइन, अन्डरबियर नै चेक गर्ने सुकिला मुकिलालाई नमस्ते र सलाम ठोक्ने, चेक नगर्ने जस्तो विभेद गलत हो। कुरा उठिहाल्यो, यो पनि सुन्नुहोस्। खैरो छाला भएको अत्तर बास्ना आउने कुइरे कुइरिनी चाहिँ सर म्याडम अनि मेहनतको पसिना बास्ना आउने नेपालीलाई चाहिँ ओइ भनेर सम्बोधन, रुखो स्वर, गोलबेडा जत्रो आँखा। एक कप कफी र एक टुक्रो पाउरोटी टोकेर दिनभर एउटा कुनामा किताब मात्र पढ्ने बस्ने टुरिस्ट भन्दा वैदेशिक रोजगारीबाट फर्केकाले आन्तरिक पर्यटनलाई 100 गुणा बढी टेवा पुर्याएका छन्। नेपालीहरू 4-5 जना कहीँ पनि घुम्न गए कसरी छुट्टी मनाउँछन्? एक कप कफी र एक टुक्रो पाउरोटी होइन, ऊ त्यो भाले काट्नुहोस्, त्यो बोका वा खसी काट्नुहोस्, हाँस पोल्नुहोस्, दाल झान्नुहोस्, भात बसाल्नुहोस्, अचार सान्नुहोस्, नपुगेको अर्को भाले पोल्नुहोस्, त्यो ल्याउनुहोस्, त्यो ल्याउनुहोस्, उस्तै पसलको सारा सामान 5-6 जनाले सिद्ध्याउँछन्। तर मुस्कान सहितको कस्टमर सर्भिस चाहिँ कफी र पाउरोटीवालाले लान्छ। जति दुःख गरे पनि दिल खोलेर पैसा खर्च गर्न नेपालीलाई कसैले सक्छ? देशभरिका shopping centre, restaurant, bar, fun park यस कारणले चलेका छन् कि नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशमा पसिना बगाएका छन्। विदेशमा दुःख गरेर जन्मथलो आउने नेपालीलाई अरू कसैलाई भन्दा बढी सम्मान दिनुपर्छ, कारण यो देशको इकोनोमीमा सम्भवतः सर्वाधिक टेवा यिनै नेपालीले पुर्याएका छन्। मिल्छ भने वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई प्लेनबाट ओर्लिने बित्तिकै रेड कार्पेटमा स्वागत गरौं। देशका लागि गफ बाहेक खासै योगदान नदिने सबै होइन, धेरै राजनीतिज्ञलाई केका लागि भिआइपी र भिआइपी बाटो र कोठा। यो देशको अर्थतन्त्रमा ठूलो योगदान दिने यस्ता नेपाली हुन् भिआइपी। कामदार मात्र होइन, उच्च शिक्षा लिएर फर्केका नेपालीलाई समेत भिआइपी ट्रिट गरिनुपर्छ। केही एयरपोर्ट कर्मचारी तथा विदेशमा रहेको एयरलाइन्स स्टाफहरूको मिलेमतोमा नेपालीहरूलाई सुन, मोबाइल जस्ता सामान बोकाएर पठाइन्छ। यता एयरपोर्ट झर्ने बित्तिकै एउटाले कलेक्सन गर्छ। यसमा धेरैको मिलेमतो छ। यो कुरामा बढी ध्यान दिनु पर्यो। 2 करोडको लोभमा वैदेशिक रोजगारीमा गएका नेपालीलाई आफ्नो देशको एयरपोर्ट भन्सारमा नाङ्गे झार पार्न जनताको सरकारलाई सुहाउँदैन। सरकार परिवारबाट बिछडिएर दुई पैसा कमाई जहान छोराछोरी बा आमा पालिरहेका मेहनती नेपालीहरूको हितमा नदेखिएको वर्तमान झिटी गुन्टा आदेश तुरुन्त सच्याऊ। देशमा अवसर नपाएर विदेशिएका युवाहरूले ल्याउने लत्ता कपडा, मोबाइल, रक्सी, इलेक्ट्रोनिक सामानमा गिद्धे नजर नलाएको नै जाति होइन। दुखी नेपालीबाट अझै कर उठाउन मन छ भने यसो गरौं। सुनिन्छ प्रत्येक दिन 3-4 जना नेपालीहरू काठको रातो बाकसमा फर्किन्छन्। दिनको 4 जनाको हिसाबले वर्षमा 1460 जना बाकसमा आउँछन्। यी लासमा पनि भन्सार लगाइदेऊ। त्यसरी विदेशी भुइँमा सित्तैमा मर्न पाइन्छ? रातो बाकसमा आउन पाइन्छ? भन्सार तिर्न पर्दैन? दर्शकबिन, यो भर्खरै मैले तपाईलाई रवि लामिछानेको आक्रोश प्रस्तुत गरेँ। रवि लामिछानेको यो आक्रोश साँच्चीकै विदेशमा बस्ने तपाई हामी सबै नेपालीको आक्रोश हो। त्यसैले सरकारले सकेसम्म चाँडो यो आफ्नो कदम फिर्ता गर्नै पर्छ। यस्तै दर्शकबिन, सरकारी यो कदमका विरुद्धमा नायिका रेखा थापाले पनि आफ्नो आवाज बुलन्द गरेकी छन्। रेखा थापाको बुलन्द आवाज चाहिँ यस्तो छ, सुन्नुहोस्। दुबई, कतार, मलेसिया लगायत देशमा हाम्रा दाजुभाइ पसिना बगाइरहेका आफ्नै आँखाले देखेकी छु। ती श्रम क्याम्पमा बस्दा हुने अनुभूति नजिकबाट सुनेकी छु। जब वर्षौंपछि घर फर्किने सुखद दिन आउँछ, आफन्त र घर परिवारको लागि खुसीको ससाना उपहार लिएर फर्कन चाहनु स्वाभाविक हो। दुईवटा फोन, एउटा टिभी वा यस्तै अरू सामान। निर्दाज जनताले मिटर ब्याज तिरेर पराई देश जान परेकोमा दया नभएको सरकार उनीहरूको कमाईले किनेको नासो देखेर यति जलेको किन होला? तिनै युवाको पसिनाको रेमिट्यान्सबाट चलेको देशमा उनीहरूको आगमनमा लुट मचाउन किन परेको छ? सक्नेले र हुनेले क्विन्टल सुन छिराउने एयरपोर्टको कहानी जनताले थाहा पाएका छन्। यिनै मजदुर बेची खाने ब्रोकर, तिनैको पैसा माग्ने समाजसेवा, तिनैको नाममा राजनीति अनि उनीहरूको कमाईको नासो किन खोज्दैछ सरकार? के परिवारको लागि चिनो ल्याउनु अपराध हो? मेरो विचारमा यो श्रमिकमाथि शोषण र अत्याचार हो। जाने बेला रुँदै र फर्किने बेला पनि रुवाउने सरकारका यस्ता श्रमिक मारा कदम विरुद्धको आवाज उठाउनुपर्छ। हाम्रा श्रमिक दाजुभाइ यो देशका गौरव हुन् र उनीहरूको असम्मान गर्ने अधिकार कसैलाई छैन। यो बन्द गरिएन भने म एक्लो किन नहोस् एयरपोर्ट अगाडि विरोध गर्न जान तयार छु। आफू अरबौंका सुविधा लिने, कर र भाडा तिर्नु नपर्ने, राज्य कोष खाएर बस्ने अनि मजदुरको झोला खोस्ने। दर्शकबिन, यो चाहिँ रेखा थापाको सरकार प्रतिको आक्रोश हो। साँच्चीकै रेखा थापाको यो आक्रोश पनि निकै सान्दर्भिक छ। तपाईको धारणा आजको यो भिडियो हेरिसकेपछि के छ लेख्न नभुल्नुहोला र यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिन पनि म विनम्र अनुरोध गर्छु। सरकारको खबरदारीका लागि यो भिडियो संसारभर रहेका नेपालीहरूमाझ पुग्न आवश्यक छ। यस्तै खबरदारीले सरकारले आफ्नो निर्णय सच्याउन बाध्य परोस्। हवस् त दर्शकबिन, आजलाई हाम्रो कार्यक्रम पनि यति नै। तपाईलाई हाम्रो यो कार्यक्रम चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगर्नुभएका दर्शकलाई सब्स्क्राइब गरिदिन पनि विनम्र अनुरोध गर्छु। सब्स्क्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा यस्तै कार्यक्रमहरू तपाईसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। हवस् त अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छु। बिदा पाऊँ, नमस्कार।